फाइनली रिजलाइन इनर्जी लिमिटेडको आइपिओ चाहिँ डिमान्डमा ट्रान्सफर भइसकेको छ। आइपिओ लगानीकर्ताहरूको डिमान्डमा आइसकेको छ भने यदि तपाईँले पनि यो आइपिओमा आवेदन दिनुभएको थियो र आइपिओ परेको छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, यो रिजलाइन इनर्जी लिमिटेड कहिले लिस्टिङ हुनेछ, कहिले कारोबार सुरु हुनेछ, यसको पहिलो कारोबार मूल्य चाहिँ कति रहनेवाला छ र यसको प्राइस कतिसम्म पुग्ला त, आउनुहोस् आजको भिडियोमा सम्पूर्ण चर्चा गरौँ। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड नयाँ नयाँ अपडेटहरू चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यस रिजलाइन इनर्जी लिमिटेडको नेटवर्थ रहेको छ 131 रुपैयाँ 36 पैसा भने अर्निङ पर सेयर रहेको छ 7 रुपैयाँ 92 पैसा। साथीहरू, यस रिजलाइन इनर्जी लिमिटेडको पहिलो कारोबार आउँदाखेरि ओपनिङ प्राइस रेन्ज चाहिँ 100 देखि लिएर 300 रुपियाँको बिचमा रहनेछ। यदि यस कम्पनीको 300 रुपियाँमा कारोबार सुरु भएछ भने पनि पहिलो दिन 10% सर्किट हान्दाखेरि 330 रुपियाँ प्राइस पुगेर क्लोज हुनेछ। पक्कै पनि राम्रो फाइदा चाहिँ दिन सक्छ यसले चाहिँ। यदि 300 रुपियाँमै कारोबार सुरु भयो भने तपाईँलाई 500 देखि 800 सम्म इजी नै पुग्न सक्छ। प्रायःजसो आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम रेन्जबाट हुने गरेको छ, त्यसैले यस कम्पनीको पनि 300 तिर नै ओपनिङ हुन सक्छ। यो आइपिओ कारोबारमा आएपछि आइपिओको हाइप हुन्छ, डिमान्ड हुन्छ, त्यस कारणले आइपिओ बढ्दै जान्छ, पोजिटिभ सर्किटहरू लाग्दै जानेछ र कतिसम्म फाइदा हुन सक्छ त्यो अहिले भन्न सकिँदैन। अपडेटहरू म तपाईँहरूलाई आउँदो भिडियोमा दिँदै जानेछु र आइपिओ नेप्सेमा लिस्टिङ हुनका लागि अझै केही दिनहरू लाग्नेछ अथवा धेरैमा भनेको एक डेढ हप्तामा लिस्टिङ हुनेछ र लिस्टिङ भएको भोलिपल्टदेखि मात्र कारोबार चाहिँ सुरु हुनेछ। यस्तै खाले भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.